नमस्कार, our news क्र्यूको टिम आज चन्द्रागिरि नगरपालिका वडा नम्बर 1 मा रहेको इन्द्रदहमा आइपुगेको छ। इन्द्रदहमा भाद्र शुक्ल पूर्णिमाका दिन भव्य मेला लाग्ने गरेको छ। यो इन्द्रदह यो समुद्री सतहबाट झन्डै 2400 मिटरको उचाइमा रहेको छ र यो उचाइमा रहेको यो दहमा यतिखेर मेला लाग्दाखेरि भने पानी भरि भराउ हुन्छ। त्यसो त यो दह ऐतिहासिक, पर्यटकीय हिसाबले र सांस्कृतिक हिसाबले धेरै नै महत्त्वपूर्ण दह हो। चन्द्रागिरि नगरपालिकामा रहेका विभिन्न सांस्कृतिक स्थलहरूमध्ये यो स्थल महत्त्वपूर्ण र एकमात्र यस्तो स्थल हो जुन नेपाल सरकारको जानै पर्ने र पुग्नै पर्ने 100 पर्यटकीय स्थलहरूमध्येको एक स्थल हो। यो स्थानबाट काठमाडौँको पूर्ण निरीक्षण गर्न सकिन्छ भने, त्यहाँबाट पुरै काठमाडौँको अवलोकन गर्न सकिन्छ भने यहाँबाट पारिपट्टिको गोर्खा जिल्ला, नुवाकोट जिल्ला, धादिङ जिल्ला लगायत अनि यतापट्टि काठमाडौँलाई अवलोकन गर्न सकिन्छ। पछिल्लो समय यहाँ भएको विकासले गर्दा यहाँ आन्तरिक तथा बाह्य पर्यटकको ठुलो मेला नै लाग्ने गरेको छ र वर्षको एक दिन भाद्र शुक्ल पूर्णिमाको दिन यहाँ भव्य मेला लाग्छ। यतिखेर हामीसँग चन्द्रागिरि नगरपालिकाका पिता नगर मेयर घनश्याम गिरी हाम्रो साथमा हुनुहुन्छ, our news क्र्यूको साथमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार हजुर।
कसरी चल्दैछ यहाँको मेला आज?
चन्द्रागिरि नगरपालिकामा हरेक वर्ष यो इन्द्रदहमा मेला लाग्दछ। वडा नम्बर 1 मा अवस्थित यस इन्द्रदह मेला नगरपालिका एउटा ऐतिहासिक क्षेत्रमध्ये एउटा पर्छ। एउटा ऐतिहासिक धार्मिक स्थल मात्र नभएर यो एउटा नेपाल एकीकरणको अभियानमा कालु पाण्डेको समाधि स्थल पनि रहेको एउटा ऐतिहासिक स्थल पनि भयो र पृथ्वीनारायण शाहले एकीकरण गर्ने अभियानमा यहाँ चाहिँ गढीहरू निर्माण गरेर काठमाडौँ उपत्यकालाई एकीकरण गरेको इतिहास पनि बोकेको एउटा पर्यटकीय स्थल, एउटा ऐतिहासिक स्थल पनि भएको छ। र धार्मिक स्थलको रूपमा आज र भोलि जुन यहाँ मेला लाग्दछ इन्द्रदहको मेलामा, त्यसमा चाहिँ आफ्ना पितृहरूको स्वर्गवास होस् भनेर त्यसमा चाहिँ त्यो आत्मसन्तोषको लागि चिरशान्तिको लागि चाहिँ यहाँ आज रात जागरण बसेर बत्ती बालेर पितृहरूको चाहिँ उद्धार गर्ने काम पनि यहाँ आज हुन्छ। र त्यसपछि नगरपालिकामा रहेको एक ऐतिहासिक स्थललाई नगरपालिकाले पनि विभिन्न दृष्टिकोणबाट धार्मिक पर्यटकीय क्षेत्र विकास गर्ने क्रम अगाडि बढेको छ। यहाँ रहेका सम्पूर्ण पाटी पौवाहरू, मन्दिरहरू, मठ मन्दिरहरू, पोखरीहरू र यहाँका अरू सम्पूर्ण बाटोहरूलाई मर्मत सुधार गर्ने, जीर्णोद्धार गर्ने, पुनर्निर्माण गर्ने कामहरू सम्पन्न भइसकेका छन्। लगभग अब यहाँ हामी यसमा रहेका हरियाली वातावरण तयार गर्ने, बगैँचाहरू निर्माण गर्ने कामहरू भइरहेको छ। र यस वर्ष हामी अझ सुव्यवस्थित ढङ्गबाट भक्तजनहरूलाई सहजता कायम गर्नको लागि हामीले सबै ठाउँमा लगभग धेरैवटा बत्तीहरू हामीले निर्माण राखिदिएका छौँ र बाटोहरू पनि सुधार गरिदिएका छौँ। खानेपानी, धारा, नुहाउने ठाउँहरू पनि त्यहाँ व्यवस्थापन भएको छ यसपटक। र अब अझ थप व्यवस्थापन गर्नको लागि नगरपालिकाले यो ठाउँमा आउनको लागि पहुँच मार्ग निर्माण गर्न लागि यसअघि भएका बाटोहरूलाई पनि सुधार गर्दै नगरपालिकाले यस वर्ष यो ठाउँमा आउनको लागि 3 करोड रुपियाँ रकम चाहिँ बाटो सुधारको लागि व्यवस्थापन भएको छ। र बाँकी अब अधुरा कामहरूलाई चाहिँ हामी आगामी वर्ष यसलाई निरन्तर रूपले विकासका क्रमहरू अगाडि जाँदै गर्छौँ। र नगरपालिकाभित्र रहेको यस पवित्र स्थललाई चाहिँ देशभरि यसको चाहिँ सुयस फैलाउनको लागि, यसको चाहिँ आफ्नो महत्त्व फैलाउनको लागि चाहिँ हामीले अझ बढी प्रचार प्रसार र यस किसिमको महत्त्वलाई उजागर गर्नको लागि विभिन्न सञ्चार माध्यमहरू र नगरपालिकाका अरू पर्यटकीय क्षेत्रका गन्तव्य क्षेत्रको मध्ये एक पनि भएको छ। यो 100 गन्तव्यमध्ये एक गन्तव्य यो रहेको पनि छ इन्द्रदह। त्यस कारण त्यस गन्तव्यलाई नगरपालिकाले नगरपालिका धेरैका अन्य पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू र अन्य रमणीय क्षेत्रहरूलाई पनि समावेश गर्दै नगरपालिकाले यस इन्द्रदहलाई पनि थप छुट्टै महत्त्वका साथ आफ्नो अभियानहरूलाई अगाडि बढाएको छ।
अहिले भर्खरै तपाईँसँग यो क्षेत्र परिक्रमा गरिराख्ने उहाँ चाहिँ को हुनुहुन्थ्यो?
उहाँ चाहिँ अहिले बाल विकास, महिला तथा बाल विकास मन्त्री हुनुहुन्छ। उहाँलाई पनि आज यो अवलोकन गर्न हामीले ल्याएका छौँ र अब अरू पनि अब राष्ट्रपतिज्यूहरू लगायत अरूलाई पनि हाम्रो ल्याउने यहाँ भिजिट गराउने हाम्रो उद्देश्य रहेको छ। र विभिन्न मन्त्रीज्यूहरू, विभिन्न सङ्घ संस्थाहरू र विभिन्न क्षेत्रमा यस क्षेत्रमा आबद्ध रहनुभएका पर्यटन क्षेत्रसँग सम्बन्धित, संस्कृतिसँग सन्दर्भित, भौतिक पूर्वाधारसँग सन्दर्भित लगायतका विभिन्न उच्च स्तरीय भिजिट पनि हामीले यहाँ उच्च स्तरीय व्यक्तिहरूलाई भिजिट गराएर यस क्षेत्रको विकासको लागि चाहिँ हामीले व्यवस्थापन गर्ने काम अगाडि बढाएका छौँ। र यस वर्ष हरेक वर्ष पनि हाम्रा पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यू, राष्ट्रपतिज्यू लगायतका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आएर भ्रमण गरिसक्नु भएको छ र आगामी दिनमा पनि हामीले सबैको साथ र सहयोगबाट यस पर्यटकीय क्षेत्रलाई अझ बढी व्यवस्थित ढङ्गले अगाडि लाने हाम्रो प्रयत्न रहनेछ।
यो धार्मिक जुन सांस्कृतिक क्षेत्रहरू छ चन्द्रागिरीको, जस्तो विष्णुदेवी मन्दिर, माता तीर्थ, मत्स्यनारायण, इन्द्रदह, यो एउटालाई सर्किट बनाउने भन्ने एउटा प्लान थियो। यसलाई चाहिँ पर्यटकीय रूपमा प्रत्येक दिनमा एउटा सर्किट बनाएर पर्यटकहरूलाई चाहिँ दैनिक भ्रमण गराउने भन्ने एउटा प्लान थियो नगरपालिकाको। त्यो प्लान चाहिँ अहिले कहाँ पुगिरहेको छ?
त्यो प्लान चाहिँ अगाडि बढिरहेको छ। अहिले हामी भिडियोहरू खिच्ने, फोटोहरू सङ्कलन गर्ने र यसलाई ब्रोसियरहरू निर्माण गर्ने र गन्तव्य क्षेत्रको लागि पर्यटन एउटा समिति गठन भएको छ। त्यो विशेष समितिले त्यो कामहरू अगाडि बढाएको छ र आगामी दिनमा नगरपालिकाभित्रका सात गाउँले जात्रा, मत्स्यनारायण मेला, मातातीर्थ मेला, इन्द्रदह मेला र नगरपालिकाभित्रको अन्य पर्यटकीय क्षेत्रहरू, भालेश्वर मन्दिरका जुन चन्द्रागिरी केबल कार छ त्यस लगायत त्रिभुवन पार्क, भिराटिल पार्क लगायत अरू विभिन्न नगरपालिका क्षेत्रका पर्यटक क्षेत्रहरू र नगरपालिकाभित्रका अरू ऐतिहासिक क्षेत्रहरूलाई पनि समेटेर र यहाँका धर्म संस्कृति, चाडपर्व, रीतिरिवाज र यहाँका चाहिँ मौलिक संस्कृतिलाई पनि अवलोकन गराउने, प्रवर्धन गर्ने र त्यसमार्फत चाहिँ नागरिकहरूले चाहिँ होमस्टे मार्फत अथवा भ्रमण मार्फत यहाँका नागरिकहरूको जीवनस्तर अगाडि बढाउनलाई पर्यटक क्षेत्र मार्फत पनि आय आर्जन गर्न सकिन्छ भन्नेतर्फमा नगरपालिका त्यस किसिमको गतिविधि अगाडि बढाएको छ। र त्यो भनेको नगरपालिकाले ती क्षेत्रहरूमा भौतिक पूर्वाधार विकास गर्नु, शौचालय, अन्य विकास, सडक बत्तीहरू, सुरक्षाका व्यवस्थापनहरू र अन्य व्यवस्थापन गर्नु पनि नगरपालिकाको दायित्व छ र त्यो कामहरू अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ र आगामी दिनमा मत्स्यनारायण, मातातीर्थ र इन्द्रदहलाई थप महत्त्वका साथ हामी अगाडि बढाउँछौँ र नगर नजिक रहेका पार्कहरू सबैलाई उजागर गराएर नगरपालिकालाई त्यस किसिमको विकास गर्नलाई हामीले सडक बत्तीहरू, सडक बाटो निर्माण गर्ने, अन्य भौतिक सुविधाहरू निर्माण गर्दै नगरपालिकाले त्यो किसिमको व्यवस्थापन गर्न हामीले चाहिँ अब पर्यटकीय क्षेत्रको रूपमा लानको लागि चाहिँ जुन तपाईँले अहिले भन्नुभएको छ विभिन्न मिडियाहरू मार्फत यहाँका चाहिँ भिजुअलहरूलाई प्रस्तुत गर्ने र नगरपालिकामा कुनै पनि पाहुनाहरू आउनुहुँदा र नगरवासीले पनि कमसेकम 10, 15, 20 मिनटमा चाहिँ नगरपालिकाको सम्पूर्ण भूगोलका महत्त्वपूर्ण स्थलहरूलाई चाहिँ अवलोकन आफूले चाहिँ आत्मसात गर्न सक्ने त्यस किसिमको दृश्य सर्वदृश्य सामग्री पनि हामी तयार गर्ने क्रममा अगाडि बढेका छौँ।
अब यो भाद्र शुक्ल चतुर्दशी र पूर्णिमाको दिन लाग्ने इन्द्रदहको विशेष मेलामा चाहिँ जति पनि तीर्थयात्रीहरू छन् उहाँहरूलाई कसरी आह्वान गर्नुहुन्छ?
म त के भन्न चाहन्छु भने हामी पहिलाको भन्दा अझ बढी व्यवस्थित गर्दै गएका छौँ। जननिर्वाचित पदाधिकारीहरू पहिलो चरणमा आइसकेपछि यसको सुधारको क्रमहरू अगाडि बढेको हो उल्लेखनीय ढङ्गले। यद्यपि हामी 1998 सन् 1998मा गिरिजाप्रसाद कोइरालालाई हामीले हेलिकप्टरबाट यहाँ उतारेर हामीले पहिलो चाहिँ यो पर्यटन भ्रमण वर्षमा हामीले यसलाई पहिचान गराएका थियौँ र त्यसलाई बिस्तारै बिस्तारै क्रम ढङ्गले आफ्नो अब यो 25 वर्षको दौरानमा विभिन्न कालखण्डमा हामीलाई चाहिँ विभिन्न अप्ठ्यारोहरू पर्यो। स्थानीय निकायको सरकार नहुँदाखेरि अप्ठ्यारो परेको थियो। जब स्थानीय निर्वाचनको पहिलो निर्वाचनबाट जननिर्वाचित पदाधिकारी आउनुभयो त्यसपछि आफ्नो क्षेत्रमा रहेका महत्त्वपूर्ण क्षेत्रहरूलाई विकास गर्ने क्रममा जननिर्वाचित पदाधिकारीहरूले आफ्नो यो क्षेत्रका विकास गर्ने क्रममा अगाडि बढ्यो र नगरपालिका अगाडि बढ्यो। त्यसमा यहाँ भ्यू टावर लगायतका अरू सबै यहाँका मठ मन्दिरहरू र यहाँका संरचनाहरूलाई निर्माण गर्ने र पूर्वाधार तयार गर्ने क्रममा हामी अगाडि बढ्यौँ। त्यसले यस्तो किसिमको अब अवधारणा तयार गरेर नगरपालिकाले अब यस किसिमको ढङ्गबाट नगरपालिकाले आगामी दिनमा थप व्यवस्थापनसँग अगाडि जानेछ र त्यो भूमिकामा अब जनप्रतिनिधि अगाडि बढ्नेछ।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। पक्कै पनि चन्द्रागिरि नगरपालिका वडा नम्बर 1 मा रहेको यो इन्द्रदह अनि यहाँसँगैको रहेको इन्द्रथान, यो स्थान असाध्यै महत्त्वपूर्ण स्थान हो। यहाँ ऐतिहासिक रूपमा काजी कालु पाण्डेले तत्कालीन अवस्थामा आफू स्वर्गारोहण भइसके पछाडि उनको जुन इच्छा थियो, अन्तिम इच्छा थियो, गोर्खा दरबार र त्यस पछाडि काठमाडौँसम्म हेर्न मिल्ने ठाउँमा मलाई लगेर गाडिदिनु भनेर उनले भने पछाडि उनलाई यो ठाउँको पहिचान गरी उनलाई यो ठाउँमा ल्याएर गाडेको भन्ने इतिहासमा उल्लेख गरिएको छ। साथै यो ठाउँको संरक्षण र विकास गर्नका लागि विभिन्न कालखण्डमा विभिन्न व्यक्तित्वहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। त्यसो त पछिल्लो समय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यस स्थानमा आएर यो स्थानको विकास गर्नुपर्छ भनेर लागिसके पछाडि प्रत्येक वर्ष फागुनको 9 गते यो स्थानमा इन्द्रदह महोत्सव भनेर एउटा क्यालेन्डर नै बनेको छ र त्यो बेलामा यहाँको स्थानीय उत्पादनहरूलाई प्रवर्धन गर्ने र यहाँ विभिन्न ठाउँका मानिसहरू यहाँ आएर यसको ऐतिहासिक, सांस्कृतिक र पर्यटकीय हिसाबको महत्त्वहरू बुझ्ने र बुझाउने कार्य हुँदै आएको छ। काठमाडौँबाट निकै नै नजिक रहेको कलङ्कीबाट मात्र 5 किलोमिटरको दूरीमा उत्तर पश्चिम भेगमा रहेको यो इन्द्रदह इन्द्रथान स्थान पर्यटकीय, सांस्कृतिक र ऐतिहासिक हिसाबले साह्रै नै महत्त्वपूर्ण छ र यो स्थानमा भाद्र शुक्ल पूर्णिमाको दिन भव्य मेला लाग्छ।
हजुर सर, अब मेला अब मन्दिरको अब हाम्रो मेला हाम्रो अब एक वर्ष लाग्ने अब यो इन्द्र जात्रा हुने हाम्रो यो मगर गाउँ यो समितिको राम्रोसित ऊ भइरहेछ हजुरको। हरेक उमा मन्दिर अब बिस्तारै अब मन्दिरहरूको सबै उमा राम्रो अलिकति धेरै राम्रो अहिले पहिलाभन्दा धेरै सुविधा भइरहेछ तपाईँको। अब राम्रो बाटोहरू पनि भयो, अब सबै हरेक उमा अब यो अलि सबै समितिहरूले नि राम्रो गरेको छ। पखारी अब अलि राम्रो सबै उ गरेको छ, धारहरू पनि अहिले अलि राम्रो गरेको छ। हरेक उमा माथि अब ढाउर अब सबै अब हरेक हाम्रो पार्किङहरू सबै राम्रो गरेको छ हजुर।
हस् हस्, धन्यवाद। हस्, हजुर कहाँबाट आउनुभयो?
म दहचोकबाट, मेरो घर गोर्खा पुरानो।
गोर्खा।
हजुर,
गोर्खा र दहचोकको त असाध्यै राम्रो सम्बन्ध छ है।
ऐतिहासिक सम्बन्ध चाहिँ छ, किन भन्दा इन्द्रदह आफैमा धार्मिक पर्यटक स्थल, त्यही माथि अब अहिले नेपाल सरकारले 100 पर्यटन क्षेत्रमध्येको कालु पाँडे समाधि स्थल र इन्द्रदहलाई 100 गन्तव्यमा पारेको पछि यो कालु पाँडेको समाधि स्थल पर्यटक स्थल र धार्मिक स्थल, धार्मिक र पर्यटक भएको हुनाले यसलाई महत्त्वपूर्णले त्यही माथि दहचोकको बस्ती नै पृथ्वीनारायण शाहले बसाएको भन्ने ऐतिहासिक पढ्न सुनिन्छ, त्यही हो मैले बुझे चाहिँ।
हजुर, हजुर, हस् हस्, धन्यवाद। हस्, त्यसो त सांस्कृतिक हिसाबमा यस स्थानमा स्वर्गदेखिको कहानी जोडिएर आउँछ। स्वर्गका राजा इन्द्रका माताश्री वसुन्धरालाई एकपटक व्रत बस्न मन लाग्यो। त्यो व्रत बस्दाखेरिको टाइममा उहाँलाई पूजा गर्न मन लाग्दा पृथ्वी लोकमा पाइने पारिजातको फुल जुन असाध्यै सुगन्धित हुन्छ र फले फुलेको पनि देखिँदैन र कतिखेर झर्छ पनि थाहा हुँदैन, त्यो फुल उहाँलाई चढाउन मन लाग्यो व्रत बसेको बेलामा। र त्यो फुल चढाउन उहाँलाई मन लागेको इन्द्रदेवले थाहा पाएपछि इन्द्रदेव कान्तिपुरी नगरीमा त्यो फुल टिप्न भनेर आउनुभयो आफ्नो अवतार बदलिएर। अनि त्यस पछाडि एउटा किसानको खेतमा त्यो पारिजातको फुल टिप्दै गर्दा त्यो किसान जो किसान तान्त्रिक रहेको थियो, त्यो तान्त्रिक रहेको किसानले थाहा पाएपछि, आफ्नो फल चोरिरहेको थाहा पाएपछि त्यो तान्त्रिकले इन्द्रदेवलाई थुनेर राख्यो, बाँधेर राख्यो। धेरै दिन भयो इन्द्रकी आमा वसुन्धराले इन्द्र काठमाडौँबाट नफर्केपछि, नेपाल कान्तिपुरी नगरीबाट नफर्किसके पछाडि चिन्ता र चासो व्यक्त गर्न थाल्नुभयो। त्यसपछि इन्द्रको हात्तीलाई कहाँ गयो इन्द्र हेरेर जाऊ भनेर हात्तीलाई अराउनु भयो र हात्ती आउँदाखेरिको टाइममा पुकुलाक्षी भनिन्छ, जुन अहिले इन्द्र जात्राको दिन देखाइने एउटा सेतो हात्ती, जसलाई चाहिँ हामी परापूर्व भाषामा चाहिँ ऐरावत हात्ती भन्छौँ र त्यहाँ नेपालमा आइसकेपछि त्यो पुकुलाक्षी हुन्छ। पुकुलाक्षी हात्तीलाई पनि त्यो किसानले देखेर बाँधेर राख्यो। बाँधेर राखिसके पछाडि धेरै दिन पछाडिसम्म पनि इन्द्र र हात्ती दुवै नफर्किसके पछाडि इन्द्रको आमा वसुन्धराले आफै छुट्टै एउटा अवतार लिएर यहाँ आउनुभयो र यहाँ आएपछि उहाँले हेर्दै जानुभयो र अन्तत हामी इन्द्र र स्वर्गबाट आएको भन्ने कुरा नभनिकन उहाँले धर पाउनु भएन। त्यस पछाडि मात्रै उहाँलाई किसानहरूले छोडे। यद्यपि त्यो किसानहरूले छोडे पनि किसानहरूले चाहिँ तिमी स्वर्गबाट आएको भएपछि हामीलाई पनि स्वर्ग लिएर जानुपर्छ, होइन भने हामी तिमीलाई छोड्दैनौँ भनेर ती किसानहरूले भन्न थाले। त्यसपछि अब फसाद पर्यो, जिउँदो मान्छेलाई त स्वर्ग लाने कुरा भएन, अनि के गर्ने त भन्दै कान्तिपुरी नगरीबाट वसुन्धरा, इन्द्र र ऐरावत हात्ती चाहिँ बिस्तारै हिँड्दै यो स्थानमा आइपुगे। यो स्थानमा यो मौला जुन देखिरहनु भएको छ यो चाहिँ सुनको थियो त्यतिखेर। यो मौलामा, सुनको मौलामा त्यतिखेर पुकुलाक्षीलाई बाँधेर इन्द्रदेवले यहाँ स्नान गरेको कारणले गर्दाखेरि यसलाई इन्द्रदह भनेर भनिएको भन्ने धार्मिक किंवदन्तीहरूमा लेखिएको छ र त्यो अनुसार विश्वास गरिएको छ। यद्यपि ती किसानहरू यहाँ आइसके पछाडि अब स्वर्ग कसरी जाने त भन्ने हिसाबमा वसुन्धरालाई ठुलो पिर पर्यो र त्यो पिर पर्दाखेरि उनले यहाँ कुहिरोको जुन एउटा कुहिरो हुन्छ त्यो कुहिरोको उत्पन्न गराउनु भयो र त्यो कुहिरो धेरै उत्पन्न भइसके पछाडि नुहाउन जाँदाखेरि उहाँहरू चाहिँ यहाँबाट स्वर्ग जानुभयो र किसानहरूलाई यहीँ छोडिदिनु भयो। उहाँहरूलाई त्यो उपहार स्वरूप त्यो कुहिरोले त्यतिखेरको टाइममा यहाँको खेतीयोग्य जमिनमा धान राम्रोसँग फल्ने र खेती राम्रोसँग उत्पादन हुने भएपछि किसानहरूलाई यहीँ नै स्वर्ग भएको महसुस गराउनलाई त्यो गरिएको भन्ने पनि किंवदन्ती रहेको छ। हजुरको नाम?
मेरो नाम सुवर्ण आले मगर।
हजुर कहाँबाट आउनुभयो?
म यहीँ चन्द्रागिरि नगरपालिका 1 दहचोक कोदगाउँ को म यहीँको बासिन्दा, म समाजसेवी पनि हो। मेरो नाम।
कस्तो छ यो पहिलाको अवस्था र अहिलेको अवस्था कस्तो छ?
अब यो अहिलेको र पहिलेको तुलनामा त अब पहिलाको पहिल्यै भयो, हामीले देखिएन। अब हामीले थाहा पाएदेखिको चाहिँ नि केही केही अलि केही चाहिँ यसको परिमार्जन हुँदै अलिकति विकासदेखि लिएर यो धार्मिकदेखि लिएर यहाँको अब जुनै पनि यो भग्नावशदेखि लिएर चाहिँ यसको जीर्णोद्धार पुनर्निर्माणदेखि लिएर चाहिँ नि अहिले अब विभिन्न सङ्घ संस्था सरकारदेखि लिएर हाम्रो वडा जनप्रतिनिधिदेखि लिएर नगर भर्खर पनि मेयर साहबले बोलेर जानुभयो। अब यही ठाउँलाई उहाँहरूकै प्रेरणाबाट र हामीहरूको प्रोसेसबाट चाहिँ नि यो मन्दिरलाई अलिकति मन्दिर परिषदमा चाहिँ नि अलिक व्यवस्थित हुँदै गएको छ र हामीलाई अहिले अब योभन्दा पनि अझ उता चाहिँ उमङ्ग चाहिँ नि गराउन पाइयोस् भन्ने चाहिँ हामीले त्यही आशा बोकेका छौँ। र आजको माहौलमा पनि भर्खर भर्खर अब हजुरले पनि यो उल्लेखित गरिसक्नुभयो यहाँको महिमा र यहाँको उल्लेखित। अब यहाँको ऐतिहासिक र धार्मिकको छुट्टा छुट्टै महत्त्व छ। यहाँ धार्मिकको बेग्लै छ भने ऐतिहासिकको पनि बेग्लै छ। अब यही हिसाबले अहिले एउटा दुवैतर्फलाई हामीले चाहिँ नि पहल गरेर दुवै त्यो ऐतिहासिक र यहाँको धार्मिकलाई चाहिँ हामीले जोगाउँ र हाम्रो यहाँ त अझ उच्च स्थानमा लैजाउन भन्ने चाहिँ हाम्रो यहाँको बासिन्दा र वडा जनप्रतिनिधि मेयर साहबहरू अब विभिन्न सङ्घ संस्थाका हाम्रा भर्खर पनि मन्त्रीज्यू आउनु भएको थियो, समाज कल्याणकारी मन्त्रालयको भर्खर आउनुभयो, उहाँले पनि केही माथि ऐतिहासिक कालुपाँडे समाधिको त्यही अवलोकन गराइयो, अलिअलि यहाँ अब यहाँ पनि दर्शन गराइयो। अब पहिला पहिलाको भन्दा अहिले धेरै व्यवस्थित र अलिकति गएको। अब यहाँको स्वयंसेविकादेखि लिएर सबै भोलिन्टियर, यहाँको बासिन्दादेखि लिएर अन्य सङ्घ संस्थाहरूले र मुख्यतः हाम्रो जनप्रतिनिधिको नेतृत्वहरूमा चाहिँ यो चलिरहेको र अब योभन्दा पनि राम्रो अब होस् भन्ने चाहिँ नि हामीले यही चाहना छ हामीहरूको चाहिँ। हस्, धन्यवाद।
हो, तत्कालीन अवस्थादेखि आजको मितिसम्म पनि यो इन्द्रदहमा स्नान गरेपछि मोक्ष प्राप्ति हुने विश्वास छ। आउनुहोस्, हामी पनि सँगै स्नान गरौँ, आउनुहोस्। हो, इन्द्रदहमा स्नान गरेपछि मोक्ष प्राप्ति हुन्छ, पुण्य प्राप्ति हुन्छ भन्ने मान्यता छ भने एकातिर धार्मिक हिसाबमा त्यो मान्यता छ भने पर्यटकीय हिसाबमा यो स्थान अति नै महत्त्वपूर्ण, अति नै शान्त, अति नै सौम्य, हरियाली भरिपूर्ण भएको, माथि थुम्कोमा रहेको, जहाँबाट पुरै काठमाडौँ उपत्यकादेखि लिएर गोर्खा, नुवाकोट, धादिङको दृश्यावलोकन गर्न सकिन्छ। साथै ऐतिहासिक रूपमा तत्कालीन अवस्थामा 1845मा जतिखेर कृतिपुरमा आक्रमण गर्नुभएको थियो पृथ्वीनारायण शाहले, त्यतिखेरका काजी कालु पाँडेको त्यहाँ देहान्त भएको थियो। त्यो देहान्त भएपछि पाँडेको अन्तिम इच्छा अनुसार मलाई गोर्खा र कान्तिपुरी दुवैतिर देखिने ठाउँमा मलाई लगेर गाडिदिनु भन्ने उहाँको इच्छा अनुसार केही माथि, यहाँबाट थोरै मात्र माथि उहाँको समाधि स्थल बनाइएको छ। अहिले त्यो ठाउँमा भ्यू टावर पनि बनेको छ, थुप्रै राम्रा राम्रा होटलहरू पनि बनिसकेका छन् र धेरै पर्यटकहरू यो स्थानमा आउने गरेका छन्। काठमाडौँ उपत्यकामा बसोबास गर्ने थुप्रै यङ जेनेरेसन र केही अन्य व्यक्तिहरू पनि नजिकै भएको कारणले गर्दाखेरि यो स्थानसम्म नाइट स्टे गर्न र यहाँको मनोरम दृश्य अवलोकन गर्न यहाँ आइपुग्ने गरेका छन्। चन्द्रागिरि नगरपालिकाको यो एउटा गौरवमय स्थान हो। Our news क्रुका लागि क्यामेरामा ज्ञानेन्द्र महतका साथ गोपाल पाठक, इन्द्रदह, काठमाडौँ।